दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन भोलि दोस्रो सोमबार परेको छ श्रावण महिनाको, अत्यन्त उत्तम दिन रहेको छ सज्जनवृन्द। भगवान शङ्करको आराधना गर्नका लागि पूजा पाठ रुद्राभिषेक भन्ने कुराहरू गर्नका लागि भगवान साम्ब सदा शिवजीको पूजा आराधना गर्नाले अत्यन्त उत्तम हुने गर्दछ। मैले आजको कार्यक्रम विशेष गरिकन दोस्रो सोमबार महत्त्वपूर्ण पनि रहेको छ सज्जनवृन्द, र साथमा यस दिनमा हजुरहरूले बिहानै उठेर नुहाइधुवाइ गरेर विशेष गरिकन शुद्ध रहनुहोला। सकिन्छ रुद्राक्षको माला धारण गरेर हजुरहरूले भगवान शङ्करको उपासना व्रत उपासना पनि गर्न सक्नुहुनेछ र साथमा सकाम भावले या निष्काम भावले हजुरहरूले पूजा आराधना गर्न सक्नुहुन्छ। भगवान साम्ब सदाशिवजीको गङ्गा स्नान पनि गर्न सक्नुहुन्छ। शिवालय क्षेत्रमा गएर दान पुण्यादि कर्महरू र साथसाथमा गोदान आदि कर्महरू र साथमा विशेष गरिकन भनेको भगवान साम्ब सदाशिवजीको विधि विधानले पूजा गर्न सक्नुहुनेछ। भगवान शङ्करलाई बिल्वपत्र अत्यन्त प्रिय हुने गर्दछ। हजुरले सकिन्छ 108वटा बिल्वपत्र अर्पण गर्नु आफ्नो मनोकांक्षा परिपूर्णताका लागि र साथमा सकाम भाव या निष्काम भावले मैले बताइसकेँ र साथमा गाईको दुध, त्यसपछिबाट बिल्वपत्र, जल अर्पण गर्नुहोला। जलाभिषेक, दुग्धाभिषेक पनि गर्न सक्नुहुन्छ। दुध अर्पण गर्न सक्नुहुन्छ शिवजीलाई। पञ्चामृत खीर अर्पण गर्न सक्नुहुन्छ भगवान साम्ब सदाशिवजीलाई। सज्जनवृन्द, रुद्राक्षको माला, जटा नरिवल अर्पण गर्नाले मनोकांक्षा परिपूर्ण हुने गर्दछ। जसको काम बनेको छैन, परिवारमा अशान्ति बनिरहन्छ, घर परिवारमा सुख शान्ति आनन्द छैन या कुनै पनि मनोकांक्षा परिपूर्ण भइराखेको छैन या ग्रहको दोष बाधा भयङ्कर भन्दा भयङ्कर, खतरनाक भन्दा खतरनाक कुनै पनि त्यस्ता दोषहरू कुण्डलीमा बनिराखेका छन् जसको प्रभावले घर परिवारमा अशान्ति र साथमा गरिएका कर्महरू अधुरो रहने या तपाईँको चाहिँ कुनै पनि त्यस्तो प्रभाव बनेको छ भनेपछि हजुरहरूलाई मैले यहाँ बताउन गइराखेको छु भगवान साम्ब सदाशिवजीका 108 नामहरू, जुन नामहरू हजुरले श्रवण गर्दै यदि घरमै शिवलिङ्ग छन् भने पूजा आराधना पनि गर्न सक्नुहुन्छ विधि विधानले सज्जनवृन्द, मैले बताए अनुसार। र साथमा विशेष गरिकन हजुरहरूले यहाँनिर महत्त्वपूर्ण कुरा रहेको छ, यी 108 नामको श्रवण गर्नाले मात्रै पनि कैयौँ जन्मका पापहरू नष्ट भएर जाने गर्दछन् र भाग्यको उदय हुने गर्दछ, आँटे ताकेको पुग्ने गर्दछ, इच्छा चाहना परिपूर्ण हुने गर्दछन् र साथमा विशेष गरिकन मनोकांक्षाहरू पनि परिपूर्ण हुने गर्दछन्। यी 108 नाम हजुरहरूले केही नसके पनि सोमबारको दिनमा श्रवण गर्नाले प्रत्येक सोमबार या आफ्नो डेली लाइफमा कुनै पनि काम कारोबार गर्नु पूर्व हजुरले यी मन्त्रको उच्चारण या नामहरूको उच्चारण गर्नाले, नामहरूको जप गर्नाले पनि शुभ हुने गर्दछ। मैले यहाँ 108 नामहरू बताउन गइराखेको छु, जुन नामद्वारा एक एक बिल्वपत्र पनि अर्पण गर्न सक्नुहुन्छ भगवान साम्ब सदाशिवजीलाई है त। हजुरहरूले पनि नमः नमः भन्दै हातमा बिल्वपत्र लिएर हजुरहरूले भगवान साम्ब सदाशिवजीलाई अर्पण गर्न सक्नुहुनेछ। ओम शिवाय नमः मैले सुरुवात गरेँ, यसरी नै नमः नमः भनेर सकिन्छ पुरा भगवान साम्ब सदाशिवजीको एक एक नामले अर्पण गर्नुहोला, अझै महत्त्वपूर्ण रहनेछ। दुबो फुल हैन, र साथमा दुबो अनिवार्य चढाउनु होला। दुबोले भाग्य खोल्ने कार्य गर्दछ सज्जनवृन्द, आँटे ताकेको पुग्ने गर्दछ, भाग्यमा रहेको रुकावट हटेर हटेर जान्छ। यदि राहु ग्रहको नेगेटिभ ऊर्जा बनिराखेको छ जसको प्रभावले हजुरको फाइनेन्सियल सेक्टरमा ऋण रोग शत्रुको स्थिति बनिराखेको छ या वर्किङ प्लेसमा या दाम्पत्य जीवनमा त्यस्तो स्थिति राहु नकारात्मक ऊर्जा दिइराखेको छ भनेपछि, राहुको द्वारा सञ्चालित भइराखेको छ भनेपछि हजुरले भगवान शङ्करलाई दुबो अर्पण गर्नाले पनि शुभ हुने गर्दछ। शमीको पत्र, आँकको फुल भगवान शङ्करलाई अत्यन्त प्रिय हुने गर्दछ, यो पनि चढाउन सक्नुहुन्छ। र साथसाथमा विशेष गरिकन यी प्रत्येक नामद्वारा हजुरले जम्मा गर्नुहोस्, बिल्वपत्र, दुबो, त्यसपछिबाट शमीपत्र, यी सबै जम्मा गरेर एक एक नामद्वारा अर्पण गर्नुहोला या सुन्नु मात्रै पनि होला। हजुरको भाग्यमा अत्यन्त शुभ हुनेछ, सौभाग्यको प्राप्ति हुनेछ, धन लक्ष्मीको कृपा हुनेछ, आँटे ताकेको पुग्नेछ, ऋण रोग शत्रु बाधा भय हटेर जानेछ भगवान साम्ब सदाशिवजीको कृपा आशीर्वादले। सज्जनवृन्द आउनु सुरुवात गरौँ। हजुरहरूले पनि नाम प्रत्येक नाममा नमः नमः भन्न सक्नुहुनेछ। ओम शिवाय नमः।
ओम महेश्वराय नमः। ओम शंकराय नमः। ओम शंभवे नमः। ओम पिनाकिने नमः। ओम शशिशेखराय नमः। ओम वामदेवाय नमः। ओम विरूपाक्षाय नमः। ओम कपर्दिने नमः। ओम नीललोहिताय नमः। ओम शंकराय नमः। ओम शूलपाणये नमः। ओम खड्वांगिने नमः। ओम विष्णुवल्लभाय नमः। ओम शिपिविष्टाय नमः। ओम अंबिकानाथाय नमः। ओम भक्तवत्सलाय नमः। ओम श्रीकंठाय नमः। ओम भवाय नमः। ओम सर्वाय नमः। ओम त्रिलोचनाय नमः। ओम त्र्यंबकाय नमः। ओम सदाशिवाय नमः। ओम हरये नमः। ओम हरिणाक्षाय नमः। ओम कपालिने नमः। ओम कामारये नमः। ओम अंधकासुरसूदनाय नमः। ओम गंगाधराय नमः। ओम ललाटाक्षाय नमः। ओम कालकालाय नमः। ओम कृपानिधये नमः। ओम भीमाय नमः। ओम परशुवाहिने नमः। ओम मृगपाणये नमः। ओम जटाधराय नमः। ओम कैलासनाथाय नमः। ओम कवचिने नमः। ओम कठोराय नमः। ओम त्रिपुरान्तकाय नमः। ओम वृखाङ्गकाय नमः। ओम वृषभारूढाय नमः। ओम भस्मधूलितविग्रहाय नमः। ओम सामप्रियाय नमः। ओम सोरमयाय नमः। ओम त्रयीमूर्तये नमः। ओम अनुते नमः। ओम अनीश्वराय नमः। ओम सर्वज्ञाय नमः। ओम परमात्मने नमः। ओम सोमसूर्याग्निलोचनाय नमः। ओम हविर्यज्ञमयाय नमः। ओम सोमाय नमः। ओम पंचवक्त्राय नमः। ओम सदाशिवाय नमः। ओम विश्वेश्वराय नमः। ओम वीरभद्राय नमः। ओम गणनाथाय नमः। ओम प्रमथाधिपाय नमः। ओम मृत्युंजयाय नमः। ओम सुष्मतनवे नमः। ओम जगद्व्यापिने नमः। ओम जगद्गुरवे नमः। ओम व्योमकेशाय नमः। ओम महासेनजनकाय नमः। ओम चारुविक्रमाय नमः। ओम रुद्राय नमः। ओम भीमदशाय नमः। ओम उग्राय नमः। ओम अग्निलिंगाय नमः। ओम अबिन्दाक्षाय नमः। ओम अचिन्त्याय नमः। ओम भक्तगम्याय नमः। ओम विश्वरूपाय नमः। ओम विरूपाय नमः। ओम वज्रपाणये नमः। ओम नित्याय नमः। ओम गिरीशाय नमः। ओम गिरीशाय नमः। ओम अनघाय नमः। ओम भूगर्भाय नमः। ओम भूमिनाथाय नमः। ओम भूमिनाथाय नमः। ओम भूतनाथाय नमः। ओम अव्ययाय नमः। ओम पुरुषाय नमः। ओम पुरशासनाय नमः। ओम शास्त्रस्वरूपिणे नमः। ओम ज्ञानमूर्तये नमः। ओम अनंताय नमः। ओम धर्मवर्धनाय नमः। ओम व्रताधाराय नमः। ओम व्रतपालाय नमः। ओम वर्तिषाय नमः। ओम व्रतप्रियाय नमः। ओम मंत्रविद्धाय नमः। ओम मंत्रात्मने नमः। ओम यज्ञवेद्धाय नमः। ओम यज्ञवाहकाय नमः। ओम स्तुत्याय नमः। ओम स्तुतिप्रियाय नमः। यसरीकन नमः नमः भनेर हजुरले भगवान साम्ब सदाशिवजीलाई धूप दीप आरतीका साथमा हजुरले पूजा अर्चना गर्नाले दैनिक रूपमा आफ्नो घरमा शिव पाञ्चायन देवताको पूजा आराधना गर्नाले सदैव जय जयकार हुनेछ। हजुरको भाग्यमा सौभाग्यमा परिवर्तन रहनेछ, सौभाग्यको प्राप्ति हुनेछ। सज्जनवृन्द, यदि विवाहमा बाधामा ढिला सुस्तीको अवस्था बनिराखेको छ या व्यापार व्यवसायमा चौपटको स्थिति बनिराखेको छ, वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरू असफल बनिराखेका छन्, बन्न सकेका छैनन्, ऋण रोग शत्रुको स्थिति बनिराखेको छ, हजुरको चाहे जुनसुकै राशि होस्, मेषदेखि मीन राशिसम्मका आदरणीय भक्त सज्जन हजुरहरूले यो कार्य गर्न सक्नुहुन्छ। विशेष गरिकन भगवान साम्ब सदाशिवजीलाई 108 नामद्वारा पूजा आराधना गर्नाले अत्यन्त शुभ हुनुका साथसाथै गरिएका कर्म पनि सफल बन्ने गर्दछन्। हाम्रो सातै जन्मदेखिका पापहरू नष्ट भएर जाने गर्दछन्, आँटे ताकेको पुग्ने गर्दछ। हजुरहरूले गर्न सक्नुहुन्छ। प्रत्येक दिन हजुरहरूले श्रवण गर्नुहोला। यी नामलाई एउटा डायरीमा लेखेर राख्नुहोस् बरु। नमः नमः भन्दै भगवान साम्ब सदाशिवजीको लिङ्गम या तपाईँको चाहिँ मूर्ति या फोटो जे छ हजुरको श्रद्धा भक्ति विश्वास हुनु पर्यो है, त्यही कार्य गरिएको सफल हुने गर्दछ जुन विश्वासले गरिन्छ। सज्जनबिन हजुरले नभुलिकन अनिवार्य रूपमा जलमा जसको काम भएको छैन यो एक कार्य गर्नुहोला। यो नाम पाठ गरिसकेपछि हजुरले जुन जल हुने गर्दछ त्यसमा थोरै कपुर मिसाएर भगवान शङ्करलाई अर्पण गरिदिनु होला। हजुरको कार्य सिद्धि मनोकांक्षा हुनेछ सज्जनबिन। जुन मनोकांक्षा रहेको छ अपूर्ण रहेको त्यो पूर्ण रहनेछ। सोचिएको एउटा कार्य जरुर पुरा हुनेछ। हजुरले यो कार्य गर्नुहोला। यदि घर नजिक हजुरको शिवालय छन् या शिवालय क्षेत्रमा गएर हजुरले यो कार्य गर्नुहोला। अत्यन्त उत्तम हुनुका साथसाथमा हजुरको जीवनको अत्यन्त महत्त्वपूर्ण कार्य सफल रहनुका साथसाथमै भगवान साम्ब सदाशिवजी भनेको एकदमै छिटो भक्तसँग खुसी हुने देवता पनि हुनुहुन्छ। त्यही भएर आशुतोष पनि भनिएको छ सज्जनबिन। छिट्टै रुष्ट हुने, छिट्टै तपाईँको चाहिँ खुसी हुने देवता पनि भगवान साम्ब सदाशिवजी हुनुहुन्छ। यो कार्य गर्नुहोला, हजुरको जय जयकार रहनेछ, मनोकांक्षा पूर्ति रहनेछ। यदि सन्तानमा बाधा आइराखेको छ या सन्तानका कामहरू बन्न सकेका छैनन्, चाहे त्यो विदेशको होस्, चाहे वर्किङ प्लेसको होस्, चाहे स्टडीको होस्, कुनै पनि प्रब्लम हजुरहरूका लागि बनिराखेको छ, सन्तानको तनाव टेन्सनले एकदम हैरान हुनुहुन्छ भनेपछि हजुरले आफ्नो सन्तानको नामबाट या आफ्नो नामबाट शिवालय क्षेत्रमा एउटा बिल्वपत्र रोपिदिनु होला। हजुरका लागि अत्यन्त शुभ रहनेछ, कार्य सफल रहनेछ। सज्जनबिन कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला। र साथमा विशेष गरिकन भनेको जति पनि भक्तजनहरूले हेर्दै हुनुहुन्छ, यदि हजुरहरूको चिना कुण्डली टिप्पणी हेर्नु छ भनेपछि हामीले पुनः मङ्गलबारदेखि सेवा दिनेछौँ। सज्जनबिन जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्त।